Hello hello, welcome back. आज चाहिँ म यति राति राति, राति त होइन, यति साँझमा किन भिडियो स्टार्ट गर्दैछु भने आज चाहिँ
साउने सङ्क्रान्ति हो अनि साउने सङ्क्रान्तिको हजुरलाई शुभकामना।
आज चाहिँ मामाको घर जान लागेको छु। पानी परेको थियो तर बाहिर वाक्कै दिक्कै पारिसक्यो पानीले पनि, त्यही भएर म चाहिँ जानुलाई रेडी भइसकेँ। हाम्रो बुढी मामा आयो, अहिले भेटौँला है।
म र कुकी यता हेर्दा कुकी हेर्दैन, म र कुकी मम्मीलाई छोड्दै यो हो ट्याक्सी। साउन्डै नआएछ कि पानीको कारणले हामीहरू चाहिँ काजी पोखरी पुग्यौँ, मामाको घर, सुजे मामाको घर। माइजूले कटहर खान दिनुभएको थियो।
यसको भुटेर खान्छ भन्छ त।
उसिनेर भुटेर खान्थ्यौँ नि पहिला पहिला।
खानै जानेन कि क्या हो र? ए मेरो कुकीलाई हेप्ने होइन है। भात खानु लागेको हामीहरू चाहिँ कसैले भात भन्दा बेसी मासु मात्र बोकेर ल खाए। ए मेरो भात त भ्याइन लागेछ। मासु खान्न भन्ने मान्छेको मासु भयो त। निस्किनु लाग्यो एउटा त्यहाँ एउटा ऊ। अब त्यसलाई पनि जानु पर्यो।
हाम्रो घरमा बाख्रा काट्ने कार्यक्रम चलेछ, जसमा कुकीले त्यो बाख्रालाई देखिरहनु चाहेन, भुकेका भुकेका।
फर्स्ट टाइम देखेको भुकेको रे त्यसलाई। अँ थडाको दुइटै एकअर्कासँग डराखान्, सुस्तो सुस्तो जाने होइन यो कुकी अगाडि।
चुप्पा गर्दै चुप्पा चुप्पा
नछो भने त्यसले।
मलाई नछो भनेको।
Hello guys, welcome back to my channel. फेरि पनि रेडी भएर कहाँ जानु लाग्छ भन्थ्यो होइन, म आएको 2 दिन भएन, म फेरि 2 दिनपछि अब फेरि स्याङ्जा जानु लागेको छु। किनभने आज चाहिँ हामीहरू मामा घर जाने हो सङ्क्रान्तिमा। त्यो आमाले आएन आएन भन्थ्यो, अनि दादा आछ दादा, यसको भ्लग रे। त्यहाँ म चाहिँ जानु लागेको स्याङ्जा मम्मीसँग। आजै फर्किन्छु कि भोलि फर्किन्छु चाहिँ के हुन्छ अब गएपछि नै थाहा हुन्छ। अहिले भेटौँ ल है।
स्याङ्जा बजार। 2 बजे घर पनि आइपुग्यो म भर्खरै। मामाको बाइक यता छ। हाम्रो बुढी मामा त ऊ त्यो भिड भिड त होइन, हो त्यो बाटो आउँछु भन्दै कता अब भर्खरै आइपुग्यो म घर। My God, यहाँ त केही पनि नराखेको रहेछ क्या हो। अस्ति नै बन्दै थियो, पुरै बनिसकेछ। ओके, जाली साली हालेर बन्यो रहेछ, कति राम्रो बनाइरहेछ यो त। ट्र्याक्टर त्यो भित्र के मसिन रहेछ। पानी परेर फेरि पानी पनि पानी हुनुहुन्छ, कस्तो पानी परेको हेर त, कति राम्रो देखेको अहिले त। ए आमाले थाहा पाउँछ भनेर सुटुक्क आएको क्या हामी। त्यसले मलाई कसरी हेरेको, हातमै छ। खुर्सानीको बेर्ना सेर्ना लगाउनु भयो रहेछ। बेलाबती त अहिले चाहिँ फलिसक्यो रहेछ कति छिटै। हामी घर आयौँ, अब चाहिँ दुधा आमालाई सरप्राइज गर्नुपर्छ है। घरमा त कोही पनि नरहेछ। मजाक भयो हाम्रो साथ। गयो भनेको त यहाँदेखिको पो बाहिर गएर रहेछ त्यत्रो लगाएर।
यतै कति खबर।
अँ त नि, त्यत्रो डिबिसी लगाएर।
ए मौरीको घर पनि कति हो फेरि।
मौरी हेर गाइस कति छ यहाँ। अझ माथि नि एउटा थियो कि अझै अर्को नि आएर रहेछ। ओहो आएछ झरीमा।
चापी लाएर कता गएको थियौ त चापी लाएर?
छोरी माइत आएको ढोका लाएर राख्दैछ ठुलो आमाले। कसै फेरि दुधामाको पुच्छर हेर नि, त्यो बाख्रा होइन है गाइस, त्यो घरको कुकुर हो, पछि पछि हिँड्ने।
पाठो लैजाने।
केरा नि यहाँ गाउँको। अब यो एउटा खायो भने बित्तिकै पेट भरिन्छ। ल मम्मी।
पहिला यस्तै केरा हामीले कति खान्थ्यौँ, डोको भरिभरि खाङ्रे डोको भरिभरि राख्नु
ल्याउनु मलाई एउटा। भोला।
केरा।
पुरानो यो घर बनायो, यो ठुलो घर, यो घर बनाउँदाखेरि के अरे घर बगैँचा गर्दाखेरि उता घरको बाजेको घरबाट ल्याएको हो उहाँ तल।
मेरो अनुहारभन्दा ठुलो छ।
यो घर यो घर पैँचो घर त।
तलबाट ल्याएको हो।
हेलो।
केरा खाइछ र यस्तो गाह्रोबाट उता बोक्रा फालेको। ठुलो मामा कर्समा पिसाब फेर्ने गएको। ए दिदी दिदी केरा चोर्न को छ, को केरा चोर्न को को गएछ दादा भित्र के अरे को गएछ केरा चोर्न?
हेर हेर जा माथि गएर।
माथि गएर हेर हेर यहाँ मलाई त बोक्राले हान्यो कर्समा, कर्समा बोक्राले हान्यो भनेर गएको। अन्त मम्मी त के अरे ठुलो मम्मी त भकारीको कुनामा गएर पो कुकुर
यो चाहिँ जो बबिता दिदी भनेर चिन्नुहुन्छ नि, बबिता दिदीको मम्मीको कुरा हुँदैछ है यहाँ के गर्न भनेर।
हेर हेर जा त्यसले केरा खाएर कर्सातिर फाल्यो।
मलाई बोक्राले हान्यो जा त दिदी, जा त दिदी हो भने त्यहाँदेखि फेरि ठुलो मम्मीले फेरि
केरा देखायो ल्यायो कत्रो ठुलो।
हाम्रो लाटी ठुलो मम्मीलाई झन् के थाहा।
ए आमा जाऊ त को कुन गएछ र भनेको त त्यो त भकारीको
सरी।
म हो भनेर त मुसुक्क हाँस्छ।
ठुलो मम्मी, दुइटै ठुलो मम्मी, एउटा चाहिँ मिलन दाईको ठुलो मम्मी, अर्को चाहिँ फिस्टी ठुलो मम्मी।
के दिएर दिनभरि पाकेर कोकामा राखेको त्यहाँ त अन्त त्यसो भनेको त आउनु थाल्यो।
केरा खाँदै गफ चल्दैछ, आउने बित्तिकै लुङ्गी लगाइसकेँ मैले। कसैले खाँदैछु बाँदर जस्तो देख्ने, बाँदर चाहिँ देखेछ।
त्यसै खान्थ्यौँ हामीले त।
पानी परेर बाटोमा आज बिचो बिचो पानी परेर रेनकोट खोलौँ फेरि पानी पऱ्यो, पानी मात्र परेको पऱ्यो परेको पऱ्यो गरेको थियो आज। भर्खर आइपुग्यो, सुतौँ क्या एकछिन। फोटो खिचेर बस्नुभयो हजुर।
लाई।
हजुरहरूलाई यहाँ मैले के गर्दै हो लाग्यो होला। म चाहिँ हाम्रो चाहिँ उता घरमा वाइफाई छ कि, अनि त्यो वाइफाईको सिग्नल यो घरमा चाहिँ कम टिप्छ, त्यही भएर उताको वाइफाई यता ल्याउनलाई चाहिँ तारहरू ल्याएर चाहिँ त्यो हाल्दै थिएँ। अनि मेरो घरमा चाहिँ मलाई मिस्त्री मिस्त्री भन्छ कि, इन्जिनियर पढेको भएर। अनि यो दिन चाहिँ मलाई म मिस्त्री नै भाइब्स आइरहेको थियो। त्यो पानीमा त्यो टिन चिप्लो हुँदा नि म त्यस्तो काम गर्दै बसिरहेको थिएँ, तार हाल्ने र उस गर्ने, किनकि म मात्र पस्थेँ कि त्यो झ्यालबाट, त्यहाँ मैले नै गर्नुपर्ने थियो होइन। सक्सेसफुल्ली हामीले उताको वाइफाई यता जोड्न भ्यायौँ। अघि म त्यसैको लागि माथि गएको थिएँ। पुतेकै कान्छा है त्यो दुधामाको पुच्छर, दुधामा जता जान्छ त्यतै त्यतै हिँड्छ। गाइस मम्मीले त्यहाँ कति धेरै काँक्रा लिएर आउनुभयो, त्यो कान्छीलाई फेरि दुधामाको पछि पछि हिँड्नु पर्ने। म चाहिँ यो वाइफाई नबनेर हैरान परेँ, हैरान। अझै अर्को राउटर खासमा के हो भने उता वाइफाई छनलाई छ होइन, तर उताको घरबाट यताको घर टिप्नलाई टिप्दैन नि त वाइफाई, त्यही भएर यता लिएर आउनु खोजेको वाइफाई। त्यो माथि रेनिङ, कति पानी परेको र बोरिङ। वा कति राम्रो देखिएको है गाइस। वा सो गाइस भात खान लागेको हामी त मासु भात आमाले पस्केको। Guys good morning. म भर्खर उठ्यो, अब पोखरातिर जानुपर्छ किनकि काम छ, बहिनी छिटो जानुपर्ने भएछ, त्यही भनेर भर्खरै उठ्यो। तर मेरो आँखा यस्तै हाल्थ्यो सुन्निएको देख्यो। गाइस कति राम्रो देखिएको बिहान बिहान भ्यू हेर त, वा दुले कौडा साइड भयो। हाम्रो आमाले चाहिँ त्यता के धुन लाउनु भयो, मम्मी बिहान बिहान फुड हन्टिङ चाहिँ
भर्खरै उठेर मुखसुख धोएर बसेछु। यो चाहिँ हाम्रो माथि गोठहरू। मैले किन सधैँ यसरी भिडियो लिन्छु भने बिचरा हाम्रो कमल मामा विदेश हुनुहुन्छ नि त, अनि मामाले देखोस्, हेर्न पाओस् घर भनेर मैले सदाको सधैँ भिडियो बनाएर बस्छु। त्यही हो। आमाले खेतबाट टिपेर ल्याएको के हो यो काँक्रा यति धेरै? यहाँ हेर न पुन्टु फेरि। डल्ले खुर्सानी पनि टिप्नु भयो बिहान बिहानैको। ओहो, नस्पति टिप्नु भएन बरु। गाइस, त्यहाँ नस्पतिको रुख छ क्या हाम्रो घर। त्यसको सुतै हेर न, दुध दिएन नि मे मे गर्दै हिँड्छ त्यो। घरको कुकुर हो क्या त्यो। के रहेछ? नमस्ते भगवान्। कता भयो त? यो चाहिँ उस होला, फर्सीको मुन्टा।
फर्सीको मुन्टा।
Oh my God.
मलाई टिकटक बनाइदियो।
दुर्गा आमा हुनुहुन्छ, तर मैले यहाँ खासमा मासुको सुकुटी देखाउनु लागेको, भैँसीको सुकुटी गाइस। त्यहाँ भैँसीको मासु नै बन्दैछ। त्यसको गएर बस्ने ठाउँै त्यहीँ रहेछ। हाम्रो बुढी माउको आजको हन्टिङ। के हो?
कस्तो भयो पेट?
अनि भार्सेले चाहिँ खाएर बसेको आमा छोरी। गाइस, म भर्खर भर्खर बाहिर हिँडेको छु। त्यही नै हो, अब चाहिँ हामी जानु लागेको। आउनु न, हामी केही हुँदैन। यो मम्मीले भन्ने बेलामा के मलाई है, आजै फर्केर आउने हो भने, अनि मैले न ब्रस लिएर आएको थिएँ, न के लिएर आएको थिएँ, म यसो हावा तालमा आएको थिएँ।
यहाँको हड्डी पठाएको छु। यो भुँडी भनेको होइन बाबु तैँले?
मैले केही पनि ल्याइनँ। अहिले त एक दिन बसेर मसँग केही पनि छैन, तर मम्मीको ब्यागबाट सबै कुरा निकाल्दै लाउँदै।
ए, त्यो उसमा दिदीको शिखरमा हालिदिएछ कि हेर त जा।
ए, भनिदेऊ।
यो हो, यो रहेछ कि, यो रहेछ कि।
गनाउँदैन।
पकाएर खायो हुन्छ नि।
हजुर, जे पनि नदिनु क्या त्यो मम्मीलाई, सब बोकेर लान्छन्। अनि बोकाएर हिँडिहालिदिन्छु अनि। केही छैन हेर यहाँ मसँग। सरी, गड ब्लेस मी भन है। हाँ?
सुर्कानी बनाएको थियो।
के हो सुर्कानी भनेको?
रसीलाई।
खै, मैले टाँगेको होइन नि, त्यो त मम्मीले हो। मैले टाँगेको त, मैले त फुकाएको मात्र हो। होला। होइन, मामाले होइन, मामाले त मलाई गाली गर्दै थियो।
भैँला राखेको लाग्छ भने चाहिँ।
अह, मुसाले खाइदिन्छ भनेर। गाइज, रेडी म त। म जान मात्र तयारी। बाहिर देखाउँछु म कस्तो देखियो। घरबाट निस्केर हिँड्यौँ गाइस। यो मम्मीले यति धेरै सामान बोक्न गएको थियो कि सास फुल्लियो। हाम्रो पुरै भैँसी देखाऊँ न भनेर। यिनीहरू चाहिँ सानो सानो। ओ my God, ऊ त्यतैसम्म है। कस्तो राम्रो भ्यू देखिन्छ क्या यहाँबाट। अहिले त पुरा हुस्सु लगाइसकेछ। न सामान राख्नु त डिक्कीमा। दिदी हजुर र मैले यहाँ अदुवा र बोडी लगाएको थियौँ, बोडी मात्र उम्रेको देखेँ मैले, अदुवा त देखिनँ। कस्तो हुस्सु लाग्यो, अब हुस्सु उठ्ने बेला भएछ। अब चाहिँ हामी जाने हो। आमा त हामीलाई गुड बाई गर्न नै आउनुभयो बिचरा। भयो कि भएन? फेरि आइरहेको छ। जति गाउँ त को आउँछ होइन, म त आएको आइ, आएको आइ, एक दिन एक रात भने नि आएको आइ छु म। अब हाम्रो प्याकिङ नि भयो, अब हामीहरू जान्छु होइन त। अब त आज त मलाई ढिलो भयो डेन्जरै।
गयौँ अब हामीहरू जान्छौँ, भ्याइयो।
त्यसोमा हालेर लगाए त हुन्थ्यो नि।
गाइस कोलमा घुम्न आउन सक्नुहुन्छ। माथि यहाँबाट माथितिर कोलमा कोट जाने हो। त्यो चाहिँ गुम्बा, त्यो चाहिँ अहिले नयाँ मन्दिर बने है। यहाँ चाहिँ माथि शिवजीको मन्दिर बने ह। यो चाहिँ गुम्बा भयो, यो चाहिँ बराचौर हो र यो चाहिँ स्कुल हो। मेरो स्कुटर पछाडि पछाडि गयो। यति नै, बाई बाई भनिदिनु मम्मी। Bye bye.
ल हाम्रो गाउँ जाने बाटो यस्तो छ।
कोलमा कोट जाने भन्नु न, होमस्टे खुल्ला भयो आजकल भन्नु।
लु जा, टेम्पो पनि आइदियो।
टेम्पू आउँछ टेम्पू, मैले पहिल्यै देखेको थिएँ। ओरसेतिर जाँदो रहेछ कि सडक।
यता छोरी ड्राइभर,
म प्यासेन्जर होइन।
यता तरकारी।
यहाँ कुवा हुन्थ्यो पहिला।
पदेर थियो के अरे बिचरा पुग्यो। नमस्ते, नाग भगवान हुनुहुन्छ यहाँ माथि।
हामी यस्तै यस्तो खत्तम थियो पहिला यो बाटो, अहिले नि यस्तो राम्रो बनाइदियो क्या ढलान गरेर।
हाम्रो माइत आउने बाटो। ल यस्तो सिलिलिलिलिलिलाई
झर्को छ। भयो, धेरै नै भयो। हजुरलाई ड्राइभरको प्यासेन्जर।
ल तेरो गरिदिन्छु लुगा।
हाम्रो घर कटहर खान लागेको।
गाउँबाट आएदेखिबाट भिडियो बनाएको थिइनँ, अब चाहिँ म भिडियो बनाउन लागेको छु। मम्मीलाई टिकटक खोलिदिनु पऱ्यो रे गाइस, वेट। कटहर त कुहिसकेछ। यो चाहिँ हामी अस्ति सङ्क्रान्ति जाँदा सूर्य मामाले पठाइदिएको कटहर हामीलाई। मेरो कुकुरको सुताइ खराब छ।
यो यहाँ चोट लागेको ठाउँको चाहिँ कालो भयो।
दिचा छुट्टै बोटिका ल्याएन। कटहर यति निस्क्यो है।
आफ्नै मम्मीको माइतको कोसेली खान।
बेलुका चाहिँ दीक्षा र म चुरा र सामानहरू किन्न गएको थियौँ, अनि त्यही चाहिँ मम्मीहरूलाई गिफ्ट दिएको के है।
मम्मीलाई
आया कपालले तानिदियो त झन् आमाले त मेरो।
तैँले ल्याइदिनुहोस् भनेर मम्मीले लास्टै गुनासो गर्यो, चुरा ल्याइदिएन भनेर, अनि त्यही भएर
भोलि लाम्ला।
लाउनु बिएसी है।
लगाइदिनु त अनि लिएर आएपछि।
किन लगाइदिनु? सधैँ ल्याइदिँदा पनि केही खुसी छैन यार।
अब काजीकी छोरीले लुवासिलाम
अर्काको छोरीले ल्याइदिन, आफ्नो ल्याइदिन।
खुसी छु, खुसी छु, बेसरी खुसी खुसी खुसी।
यस्तो काम त नहर बुहारी। जोरी पारीले के भन्लान्? के चाहिँ भन्छन्?
सधैँ चुरा ल्याइदिएर हो, अहिले आजकल नेग्लेक्ट गर्न छोडिदिएको कि त्यो सधैँ ल्याइदिन्छु के अरे अरे भनेर।
आखिरमा माया चाहिँ तपाईँकै बुहारी बाबुरामले होइन र माया।
ल
Thank you, thank you छोरी।
हो, त्यस्तो हुनुपर्छ।
Thank you छोरी।
ल न मेहेन्दी लाउनु ल।
Thank you.
अब म घर आएको त आन्टी न हातमा चुरा छ न मेहेन्दी छ।
ल
अन्त नानीलाई पो त गुनासो गरेर रहेछ कि पहिला त के अरे सानो छोरीले ल्याइदिन्थ्यो, अहिले त तैँले किन्दैनस् भनेर।
पानी नचल्ने जात भएपछि
अनि आज
मैले त बुढालाई भन्नु भन्ने।
जसले आफ्नो जातको ख्याल गर्दैन उसलाई त्यसै गरी चारपाटा मुडेर गाउँबाट निकाला।
आन्टीलाई ल्याइदिनु पर्ने बोरा पर्दैन, म त लाउँदैन
बाडे लाउनु नि त, के भयो?
नै।
होला।
अझै आउँदैन ल।
भयो कि मन लाउँदैन।
यति भयो त भइ त हाल्यो कि कुन ल्याएको के यति मोटो ल।
यति भयो त भइ त हाल्यो।
के भयो त?
किन लजाउनु हो र आन्टी त्यति भए?
बुढा बुढा नहोस्।
होइन, हरियो छ अनि हरियो नलगाउनु भनेर हो कि हाम्रो उसहरूले भन्छ के को उसहरूले चाहिँ हरियो चुरा हरियो नौपाली के के लाउने र नलाउने।
उसले त उसले त ऊ के
हरले लाउनु न त, हरले के कति सजाउनु ल्याउनु भएको हो? लाउनु।
उता नानीको कोठातिर छ।
मैले त लाउँछ भनेर पो यही किनेर। कोही हेर्न यहाँ।
हजुरहरूले पनि सकेसम्म मम्मीहरूलाई यसरी नै खुसी पार्नु। आजलाई यति नै, bye bye, see you in the next video.